तपाईहरुले उपनिर्वाचनको मत परिणाम हजुरले हेरिसक्नुभयो होला, तपाईले अहिलेसम्म देखिसक्नुभयो होला। जति धेरै काण्ड छ, जति धेरै भ्रष्टाचार छ, त्यति धेरै सिटहरू ल्याएको छन् भ्रष्ट पार्टीहरूले। नेपाली जनताहरू यति भेडा छौँ भन्ने कुरा अहिलेसम्म पनि भेडै छौँ क्या हामी। हामी कहिले पनि मान्छे बन्न सकेनौँ, एउटा सक्षम मतदाता बन्न सकेनौँ। किन होला? किनकि नेपाली जनताले, नेपाली जनता या त हामी जस्ता जनताहरू, हाम्रा आमा बुवा तथा दाजुभाइहरूले चाहिँ परिवर्तनै चाहन्नन्। हामीले चाहिँ भ्रष्टाचारलाई भ्रष्टाचार गर भनेर भोट दिन्छौँ भने अनि त्यो देश कसरी अघि बढ्न सक्छ? नयाँ युवाहरू हामी जोस जाँगरका साथ आइरहेका हुन्छन्, जोस जाँगरका साथ भोट हाल्नुहोस् भनेर गाउँ गाउँ डुलिरहेका हुन्छन् भने हाम्रा आमा बुवाहरूले उही काङ्ग्रेसको रुख, एमालेको सूर्य बाहेक अरू देख्दैन रहेछन्। अनि हामी परिवर्तनका कुरा गरेर जनताहरू सक्षम छन्, जनताहरूले देश परिवर्तन गर्न सक्छन्, यी भ्रष्टाचारहरूले या त यी भ्रष्टाचारी पार्टीहरूले देश बिगारे भन्छौँ। अर्जुन पराजुली सरको एउटा डाइलेग छ कि हामी चोरलाई भोट दिन्छौँ अनि चोर्यो भन्छौँ। कहिलेसम्म? कहिलेसम्म हामीले चोरलाई भोट हालेर फेरि चोर्यो भन्छौँ के? हामी कहिले सुध्रिने? हामी कहिले कहिले हामी सुध्रिने? एउटा राष्ट्रिय स्वतन्त्र पार्टीले जितेर हाम्रो देश परिवर्तन हुँदैन। एउटा बालेनले जितेर हाम्रो देश परिवर्तन हुँदैन। बालेन जस्ता या त रवि जस्ता या त राष्ट्रिय स्वतन्त्र पार्टी यस्ता नयाँ उदाएका पार्टीहरूले राम्रो सिट पाओस् अनि देश परिवर्तन हुन्छ। एमाले काङ्ग्रेसबाट तपाईँले के देख्नुभयो र तपाईँले उनीहरूलाई नै भोट हाल्नुभयो? यो म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जो मतदान गर्नुहुन्छ एमाले, काङ्ग्रेस र माओवादीलाई, तपाईँहरू कहिलेसम्म, कहिले तपाईँ मान्छे बन्नुहुन्छ, कहिले तपाईँ मतदाता बन्नुहुन्छ, यता सचेत मतदाता हुनुहुन्छ, कहिले बन्नुहुन्छ? यसरी देशलाई कहिलेसम्म तपाईँ धराशायीमा पारिरहनुहुन्छ? नेकपा एमाले, माओवादी र काङ्ग्रेसका, जुन काङ्ग्रेसलाई तपाईँहरू भोट हालिरहनु हुने आमा बुवा दाजुभाइहरूलाई भन्छु, तपाईँहरूको छोराछोरी कहाँ छन्? यो तपाईँ र तपाईँको नेताहरूको जीवन स्तर र तपाईँको जीवन स्तर हेर्नुहोस्। नेकपा एमाले, माओवादी र काङ्ग्रेसका नेताहरू हेर्नुहोस् र तपाईँहरू हेर्नुहोस्। तपाईँहरू परिवर्तन किन चाहनुहुन्न? के देश यस्तै होस् भन्न चाहनुहुन्छ? कहिलेसम्म? दुई चारजना मान्छेहरूले तथा सङ्गठनले परिवर्तन जति चाहे पनि केही हुँदैन रहेछ नेपालमा। नेपाल सचेत हुन अझै धेरै समय लाग्नेछ। नेपालीहरू सचेत र सक्षम मान्छेहरू जिताउन अझै समय लाग्नेछ। रवि लामिछाने त एउटा पात्र मात्रै हुन् क्या, एउटा पात्र हुन् जसले चाहिँ उहाँले एउटा कार्यक्रम मार्फत आफ्नो पपुलारिटी दिनुभएको थियो र उहाँले जित्नुभएको थियो भने हाम्रा आमा बुवा दाजुभाइहरूले कहिले पनि देख्नुहुन्न क्या, नयाँ पार्टी र नयाँ अनुहार या स्वतन्त्र व्यक्तिहरूलाई कहिले पनि देख्नुहुन्न रहेछ क्या। यो एउटा एमाले काङ्ग्रेसको रुख र सूर्य बाहेक अरू उहाँहरूले देख्नुहुन्न रहेछ। यति कति लज्जास्पद छ कि हाम्रो समाज, हाम्रो नेपाल, हाम्रो नेपाली कति लज्जित। जति हामीले परिवर्तन खोजे पनि हाम्रो जनताले हामीलाई परिवर्तन गर्न दिँदैनन्। हाम्रो देश जति भ्रष्टाचार भए पनि, जति भ्रष्टाचार, जति कङ्गाल भए पनि हाम्रा देशका जनताहरूले कङ्गाल हुनुबाट बचाउने छैनन्। यो यसमा चाहिँ ढुक्क हुनु।